दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त। जुन रासोपाका सभापति रवि लामिछानेले धेरै दिनपछि मुख खोलेका छन् र अजय श्रेष्ठले पनि रासोपा जस्ता धेरै युवा शक्तिहरूलाई माथि उठाउनुका लागि देश विदेशका साथीहरूलाई आह्वान गर्नुभएको छ, जुन आन्दोलित हुनुको लागि।
अहिले अदालतहरूमा पुगिरहेको सरकारको लाज छोपिनुपर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। Get ready for the revolution, get ready for
दिनको लागि आउने हो, ब्याङ्गै चेन्ज हान्ने हो, जेसुकै होस्, तर रासोपालाई माथि लगेर राख्न भनेर होइन, गुड गुड लिडरसिप लगेर कस्तो मान्छेलाई गृहमन्त्री बनाउने, कस्तो मान्छेलाई स्वास्थ्य मन्त्री बनाउने, कस्तो मान्छेलाई गएर प्रधानमन्त्री बनाउने, त्यो हिसाब किताब हामी जस्तो जनताले गर्छ। अब
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन रासोपाका सभापति रवि लामिछानेले धेरै समयपछि मुख खोल्नु भएको छ। जुन यो दुई तिहाईको ठगबन्धनको सरकारको लागि मैले मुख छोपिदिनु पर्ने, उहाँको लाज छोपिदिनुको लागि देशका 77वटा जिल्ला घुम्नु परेको छ। अब समय आउँदैछ, केही समय पछाडि अब हामीहरू सबै मिल्नुपर्छ र यो देश युवाहरूले हाँक्नुपर्छ र युवाको काँधमा देश अवश्य आउँदैछ भनेर जुन अजय श्रेष्ठले पनि लाइभ मार्फत कुराकानी गर्नुभएको छ र देश विदेशमा रहेका युवाहरूलाई आह्वानमा गर्नुभएको छ जुन रोडमा आउनुको लागि। अब हामी रोडमा आएर आन्दोलित हुनैपर्छ, यी ठगबन्धनको सरकारलाई पत्तासाफ गर्नैपर्छ र कार्यकारी प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री कार्यकारी हुनुपर्छ। तपाईँ प्रधानमन्त्री मात्रै कार्यकारी नभन्नुहोस्, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीदेखि लिएर यी सबै मन्त्री, पर्यटन मन्त्री, स्वास्थ्य मन्त्री, भौतिक तथा विकास मन्त्री, सहरी मन्त्री, सबै मन्त्रीहरू, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, अल मन्त्रीहरू के हुनुपर्छ, प्रत्यक्ष निर्वाचित हुनुपर्छ जनताबाट। र उहाँको माग रहेको छ विदेशी युवाहरूले पनि भोट हाल्न पाउनु पर्यो र उयो परदेश खारेज हुनु पर्यो र सब योग्य योग्य लिडरहरूले अब हामीले देश हाँक्नुपर्छ। जुन आवाज रासोपालाई माथि पुर्याउनलाई होइन, रवि लामिछाने जस्ता देशभक्त र बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल जस्ता तमाम अरू छन् देशभक्तहरूलाई हामीले अगाडि बढाउनै पर्छ भनेर उहाँले बुलन्द आवाज बोल्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काँडा कुण्डाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, आफ्नो नाम र ठेगाना लेख्दै तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go.
सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। तपाईँले त्यहाँ घटनास्थलबाट ल्याइसकेपछि त्यो बिचमा कुनै मिडियासँग कुराकानी भयो उसको?
सारा जनतालाई आह्वान गरिदियो भने लाखौँ 77 जिल्लाबाट होइन, मैले त भन्छु खाडी मुलुकबाट 15 दिनको छुट्टी लिएर पनि मान्छे यहाँ आउँछन् है साथी हो।
अहिले म
नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। आज विशेष गरी रवि लामिछानेले धेरै दिनपछि मुख खोल्नु भएको छ। उहाँलाई सहकारी पीडितको नाममा नेपालका जिल्ला जिल्लाहरूमा प्रमाण खोज्नको लागि घुमाइरहनु भएको छ, जुन यो ठगबन्धनको केपी सरकारको, केपी ओलीको सरकारले। दर्शकहरू, कुनै पनि हालतमा अहिलेसम्म प्रमाण पाउँदै पाएका छैनन्, पाउँदैनन् पनि। प्रमाण गल्ती नै छैन त प्रमाण कहाँबाट पाउनु? यस कारणले अझै उहाँलाई यसरी घुमाइएको छ। अब आज अति भयो भनेर जुन रवि लामिछानेले मुख पनि खोलिसक्नुभयो। दोस्रो सेसनमा भन्नुभयो कि पत्रकारहरूले तपाईँ राजावादी हो कि के हो भनेर पनि सोध्नुभयो, राजालाई सपोर्ट गर्नुभयो भनेर पनि सोध्नुभएको छ। उहाँले जवाब दिनुभयो कि मैले पहिला संसदमै हुने बेला जब रातारात यो दुई तिहाईको सरकार मिल्यो, यसमा केही न केही दम्ब छ, केही न केही अब हामीले समस्या भोग्नुपर्छ, झेल्नुपर्छ, दुःख पीडा झेल्नुपर्छ, केही न केही हुनेवाला छ भनेर उहाँले पहिले पनि भनिसक्नु भएको। अहिले म यति भन्न चाहन्छु, अब बोल्ने समय आउँदैछ, बोल्ने समय आयो भने म सारा कुरा बोल्नेछु र यो देशको जो कार्यभार, यो देशको जिम्मेवार युवाहरूको काँधमा आइसकेको छ, लिनुपर्छ र यो सरकारलाई ठेगान लगाउनुपर्छ। र अहिलेसम्म उहिलेदेखि अहिलेसम्मका भ्रष्टाचारहरू के कति छन् सब एक एक गरेर धुलो टकटकाउँदै फटाफट कारबाही गर्नुपर्छ भनेर पनि भन्नुभयो। जुन अहिले उदाउँदा देशभक्त युवा अजय श्रेष्ठ हुनुहुन्छ, उहाँले सिधै बुलन्दका आवाजका साथ भन्नुपर्छ हुन्छ, यी भ्रष्टहरूलाई कर्मचारीको पिएनदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्मको सम्पत्ति छानबिन हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र प्रदेश खारेज हुनुपर्छ। र पुलिसको पनि यो सामान्य पुलिस देखेर माथि जर्नेल कर्नेलसम्म आइजी डिआइजीसम्म सबको सम्पत्ति छानबिन गर्नुपर्छ र यिनीहरूको के कति छ आजसम्म अकुप सम्पत्ति कमाएको, 7 पुस्तासम्म कमाएको सम्पत्ति इष्टमित्र नातागोता कसलाई दिएका छन्, यो सबै ल्याएर विकासमा लगानी लगाउनुपर्छ र जनता माझ बाँड्नुपर्छ भनेर बुलन्द आवाज गरिसकेका छन्। देश विदेशका युवाहरूलाई 15 दिनको लागि आउनुहोस्, अब उहाँको बाल्न पर्छ। यो गठबन्धनको, यो ठगबन्धनको सरकारलाई ढाल्नको लागि हामी जाग्नै पर्छ, यो सत्ता युवाको हातमा लिनै पर्छ भनेर जोसका साथ बोल्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काँडाकुण्टाबाट हेरिरहनु भएको छ। यो आवाज कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आएको बेल आइकनमा दबाउनुहोस् र अल पनि दबाइदिनुहोस् र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। यो भिड, यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ? यसरी राजसभाका सभापति रवि लामिछानेमाथि ज्यादती गरिरहेको सरकारले अब हामीलाई ठेगाना लगाउनुपर्छ, युवाहरू जाग्नुपर्छ, जुड्नुपर्छ, उड्नुपर्छ भनेर अब सम्पूर्ण युवाहरू पनि आइसकेका छन् र मिसन 84मा तपाईँ हामीले अब भोट परिवर्तन गर्नैपर्छ, गर्नैपर्छ। दर्शकहरू, अहिलेसम्म हामीले यो हालत पाइसकेका छौँ, थाहा नै छ। अझै बाँकी सुन्नुहोस् दृश्य अगाडि।
त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने, एकदमै म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु। चितवनले गरेको धैर्यको के भनेको थिएँ, जब दुईटा ठुला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिला प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नु पर्यो। जसरी अहिले बालेन, हर्क सम्पाङ, गोपी हमाल जनताको मत पाएर मेयर भएको छ नि, यसरी नै जनताको मत पाएर प्रधानमन्त्री पनि यो देशको हुनु पर्यो। एक नम्बरको मुद्दा यही हुनेछ। दुई नम्बरको मुद्दा पिउनदेखि हाकिमसम्म, कार्यकर्तादेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन हुनु पर्यो। प्रहरी जवानदेखि बालवाला आइजी र भुपु आइजीसम्मको पनि सम्पत्ति छानबिन हुनु पर्यो, सबै तौर तरिकाको। तीन नम्बरको मुद्दा यो हुनु परेछ। अर्को चार नम्बरमा चाहिँ विदेशमा बस्ने नेपाली, आम नेपालीहरूले पनि अनलाइन मार्फत चाहिँ भोट हाल्न पाउनु पर्यो। चारवटा किता चाहिँ आउनु पर्यो। अझै श्रेष्ठलाई म्याच हुने किता यही हो।
जुन अभियन्ता अजय श्रेष्ठले पनि आगो ओकलिरहेका छन्। यसरी अन्याय भयो, अत्याचार भयो र स्वतन्त्र युवाहरूलाई लखेटेको लखेटै विकासका बाधकहरूले यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु, कायापलट बनाइदिन्छु, स्पेस प्लानेटमा बस्ती बसाल्छु भन्ने जस्ता कुरा गोठ गोठमा पाइप गरिदिन्छु, जुम्ला हुम्ला रेल पुर्याइदिन्छु डोल्पातिर भनेर गरेका छन्। तर हेर्नुहोस् जुम्ला हुम्लाको दृश्य जस्ताको तस्तै छ। त्यहाँ हरेक स्वास्थ्य, शिक्षा, खानेपानी केहीमा माथि उठेको छैन, रोड त्यस्तै छ। दर्शकहरू, यो समानुपातिक विकास गर्नको लागि अब हामी युवा जाग्नै पर्छ, उड्नै पर्छ, प्रदेश खारेज गर्नै पर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रीहरू गर्नुपर्छ भन्दै उहाँहरूले एकदमै बुलन्द आवाज दिनुभएको छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै thanks for watching this video. Will meet next time.
अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। Get ready for the revolution. Get ready for the revolution.
दिनको लागि आउने हो, ब्रेङ्गे चेन्ज हान्ने हो, जेसुकै होस्, तर रासपालाई माथि लगेर राख्न भनेर होइन, गुड गुड लिडरसिप लगेर कस्तो मान्छेलाई गृहमन्त्री बनाउने, कस्तो मान्छेलाई स्वास्थ्य मन्त्री बनाउने, कस्तो मान्छेलाई गएर प्रधानमन्त्री बनाउने, त्यो हिसाब किताब हामी जस्तो जनताले गर्छ। अब तिमीहरूका त्यहाँ होइन। त्यसैको लागि पनि म एकदमै खुसी छु।
हस्, धन्यवाद सर। हस्, हस्, हस्।